कसम यार, यस्तो दामी दामी। One, two, three, go. Hello, good morning everyone, welcome back to my another vlog. So guys, आज पनि म सदा चाहिँ भ्लग लिएर आइसकेको छु र गाइज अहिले चाहिँ बिहान म चाहिँ एक्सर्साइज गरेर सकेर आएर फ्रेस भएर चाहिँ म भ्लग बनाउँदैछु। सो गाइज होइन, भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि सो हजुरहरूले मेरो सेवक राई च्यानलसँग जोडिनु भएको छ कि छैन? इफ जोडिनु भएको छैन भने युट्युबमा गएर सेवक राई भ्लग सर्च गर्नु भने पाउनुहुनेछ। सो गाइज हेरेर च्यानललाई सब्सक्राइब गरेर र साथीको बेल आइकनलाई प्रेस गरेर हजुरहरू मसँग जोडिन सक्नुहुनेछ। सो फर्स्ट अफ अल हामी सबै मजदुरहरूलाई चाहिँ मजदुर दिवसको शुभकामना, साथै उभौली पर्व, साथै बुद्ध पूर्णिमाको सबैजनालाई शुभकामना। हजुरहरूको पितृपुर्खाले सबैलाई रक्षा गरोस्, सधैँ आशीर्वाद मिलोस् होइन। अनि सो आज भने चाहिँ हाम्रो किराँतीहरूको चाहिँ महान पर्व उभौली पर्वको दिन हाम्रो चाहिँ आज नक्कीपोट, साथै नक्कीपोटमा चाहिँ साकेला लाग्छ क्या र हात्तीवनमा चाहिँ पूजा आर्चना गरिन्छ जस्तो लाग्छ मलाई। सो म चाहिँ आजसम्म गएको छैन क्या, दुर्भाग्यवश होइन, जान मन छ। इफ आज टाइम मिल्यो भने जानेछु। मेरो भाइ राजा चाहिँ सुतिराख्नु भएको छ अझै पनि फुल घोप्टो पोजिसनमा होइन। यो उहाँ राजा चाहिँ कति बेला उठी बक्सिन्छ त्यो चाहिँ थाहा भएन। सो गाइस म भने चाहिँ किचन पसेँ होइन, पानी खोजेँ खानालाई। अथवा कतैलाई बिहान बिहान ल्याइरहेको भने कुटेर खेद्नु पर्दैन मलाई, जाठाले कुन दिन कुटेर खेल्छ होला। सो अलराइट गाइज, फाइनल्ली म चाहिँ अफिस आइपुगिसक्यो आज चाहिँ होइन। घरमा चाहिँ मैले यति उता गरेको भिडियो बनाउनु पाइनँ आज चाहिँ। अनि भर्खरै म चाहिँ अफिस आइपुगेँ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 8:35 हुँदैछ होइन। 8:35मा चाहिँ म आइपुगिसकेँ। अनि आएर चाहिँ म यहाँनिर अब एउटा पोस्ट गर्नु आँटिरहेको छु होइन, लेबर डेको फ्लायर। अनि हाम्रो चाहिँ यहाँनिर आज म फुल डे त स्कुलमा हुँदिनँ, त्यहाँनिर एकछिन एउटा प्रोग्रामको छ, हल्का फोटोसुट गरेर म फेरि खाना खाएर चाहिँ म जान्छु होला सायद साकेला होइन। साकेला गयो भने चाहिँ साकेलाको भिडियो आउँछ। सो गाइस त्यस्तै हो होइन। सो अलराइट गाइस, म चाहिँ फाइनली साकेला हिँडिसक्यो होइन। अहिले बेलुकाको ऊ हेर्न, त्यो सेउली उठाएपछिको प्रोग्राम हेर्न चाहिँ बबाल मजा आउँछ क्या मलाई चाहिँ। त्यही भएर बेलुका बेलुका लाग्यो, दिउँसो जानु चाहिँ पाइनँ होइन। अनि खोले खोलाको बाटो जाँदा हेरेको बानेश्वरबाट कस्तो हरियाली भएको यार, राम्रो मजा आयो यार हेर्न। तर म यहाँबाट खोले खोला चाहिँ जाँदिनँ होइन, यताबाट भित्र छिर्छु सर्टकट बाटो होइन। सो राइट गाइस, हेर्नु दर्शन त कस्तो दामी, आमामामा यार, कसम यार। ओ मनै मेरो लोभ्यो गाइस, क्या दामी सिरिज फुलेको क्या यार, कसम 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 के गाइस, कसम होइन। सो राइट गाइस होइन, म चाहिँ साकेला हिँडेको अब फर्स्ट टाइम आएको नि त, थाहै पाएको छैन होइन। यता यसो हेर्दा चाहिँ रैनीहरू खुब देखिरहेको छ, यतै यतै हो कि जस्तो लाग्दैछ है। म्याकुरी एउटा रैनीलाई त आज छोपेर लानुपर्छ जस्तो छ साथी हो। सो now finally म चाहिँ साकेला आइसकिसकेँ होइन। ए यहाँ पो लाग्छ साकेला त, तर म यो चाहिँ फर्स्ट टाइम आएको थिएन के। गाइस यहाँ रहेछ साकेला चाहिँ।
राइट गाइज, फाइनल्ली म चाहिँ एकछिन साकेला हेरेर फोटोसोटो भिडियो सिडियो सबै खिचेर म चाहिँ घर फर्किँदैछु होइन। एकैछिनमा सकिहाल्यो। तर मैले अन्तिममा चाहिँ के सोचेको थिएँ भने बबाल नाच्छ होला गीतमा भनेर सोचेको थिएँ, तर नाचेन के। म चाहिँ त्यही चाहिँ हेर्नु भनेर गएको, एकछिन नाच्छ कि भनेर हेरी हिँडेको, खोइ नाचेन कि नाच्थ्यो कि थाहा भएन। सो म चाहिँ फर्किँदैछु अहिले चाहिँ। म यहाँ गुवारको आइपुगिसकेँ। फ्लाइ ओभर कि के भन्छ यसलाई? मलाई किन हेरेको, मलाई किन हेरेको, किन हेरेको मलाई यार?
फ्लाइओभर।
थाहै हेरिदिन्छ भनेको पुलुक्कै हेरेर फर्केर यार, कसम भनेको यार, म त्यति साह्रो हेर्नु पनि छुइनँ के हेर्न लायकको तरिका। सो फाइनली म चाहिँ हाम्रो नेपालको फ्लाइओभर पुलमा जाँदैछु। गुटुङ टुङ टुङ टुङ। यो मासु बोक्ने गाडीको पछि पछि यी मासु त बोक्छ होला नि, यसले मासु बोक्छ कि कि त करेला बोक्छ त्यो चाहिँ थाहा भएन होइन। ओहो मजा आउँछ साथी हो यो पुलमाथि हिँड्न होइन, पहाडमाथि, पहाडको माथि माथि घुम्दै उडेछ। कति पुग्यो? 50 पुगिसकेको छ यार। फेरि तल मामाले रुँगिरहेको हुन्छ, हानिदिन्छ फेरि, भान्जा बाबु यता आऊ यता आऊ भनेर होइन। 50 चाहिँ कटाउनु हुँदैन होइन। सो 50 भन्दा मुनि नै हिँड्ने हो यहाँ चाहिँ है त गाइस। सो अलराइट गाइस होइन, हजुरहरूलाई एउटा कुरा सेयर गर्न लागिरहेको छु म चाहिँ होइन। सो के कुरा भन्दाखेरि चाहिँ होइन, मलाई चाहिँ एउटा पार्सल आएको छ है मेरो नाममा। अनि कसले पठाइदियो, कहाँबाट पठाइदियो, नामसाम खुल्या छैन, कसैले भने पनि छैन मलाई होइन। पठाउबाट आएको थियो गाइस है। अनि के छ पनि थाहा पनि छैन, यस्तो मजाले लेखेर पठाएको छ कि फ्रम यो HONNETC, के हो प्रोनाउन्सिएसन पनि गर्न जान्दिनँ, गर्नु होला। HONNETC छ होइन, फोन नम्बर उनीहरूको होला, लाजिमपाटबाट आएको छ है, लाजिमपाट। अनि टु सेवक राई 9818123856 मेरो नम्बर भइहाल्यो। अनि लोकेसन चाहिँ छ कहाँको भन्नु न, फोर्स पार्क काँडाघारीको छ होइन। सो यो चाहिँ मेड इन नेपाल रहेछ है, नाम चाहिँ कस्तो अप्ठ्यारो राखेको यार, बालेन सरकारलाई भेट्यो भने लट्ठ हान्नु भेट्छ है त होइन। म नेपाली मौलिकता झल्किने नाम राख भनेर फेरि दिन्छ नि फेरि बालेन सरकारले। I hope के छ, कपडा जस्तो छ, कपडा जस्तो छ भित्र चाहिँ होइन, खोलौँ ल। सो गाइस, जसले जे जे दिए पनि मैले चाहिँ खोलेको ल, के गर्नु यस्तै सधैँ दिन के एक एकवटा प्याकेट चाहिँ आइदिए त म कस्तो खुसी हुन्छ। के छ ल, अन्डरवेयर त छैन त होला नि, अन्डरवेयर भए पनि केही छैन, लगाउने हो, फाटिसकेको छ मेरो। 1 2 3 go. What is this? T-shirt रहेछ साथीहरू, T-shirt. Wow, nice nice nice. Oh wow, oh my god, oh my god, म कालो मान्छेलाई कालो टी सर्ट, ओ my God, लगाएर नि हेरौँ न त कस्तो छ होइन। Wow nice, कसम यार यस्तो दामी दामी, ठिक्क भयो एकछिन है त, कसम यार। वाउ ब्ल्याक, गाइस म त हिरो भयो नि त, hero hero. Thank you, thank you, thank you so much, thank you so much, thank you so much. कसले पठाएको त्यो चाहिँ थाहा छैन होइन। सो त्यही पनि ठिकै छ, नाम नखुलेपछि कसैले नभनेपछि जोसुकैले पठाओ। जे होस्, धेरै धेरै माया, धेरै धेरै सम्झना तपाईँलाई। ल गाइस, मन पर्यो, एकदम राम्रो छ होइन। फाइनली गाइस, सकातेले खाना खानु बोलाएर म खाना खानु किचनमा आइ पनि सकेँ। अनि यसले चाहिँ खाना पस्केछ, हेर्नु है त हामीलाई यति यति होइन। गाइस खाएको ल, हामीले चाहिँ मुकबाङ सुरु भयो, मिनी मुकबाङ। गाइस खाएको ल। Thank you so much मेरो भाइ, मिठो खाना खुवाएकोमा।
अब भाँडा पनि धोएर आइज ल है, म भिडियो एडिट गर्दै गर्छु। हुन्छ, मजाले बोल। बाई गर्दै, बाई गर्दै नि त, यता हेरेर गर्न। सो फाइनल्ली गाइज मैले चाहिँ डिनर गरिसकेँ अनि डिनर गरेर बिरालो जस्तो मुख धोइवरी पनि आइसकेँ होइन। अब भने म भिडियो एडिट गर्न बस्छु। सो आजको भिडियो मन परेमा तपाईँहरूले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching, bye bye, भोलि भेटौँला।